हाई एभ्रिवान, आज चाहिँ म युनिट एन्ड डाइमेन्सन चाहिँ म आज सुरु गर्न लागिरहेको छु। र आज चाहिँ हामी युनिट एन्ड डाइमेन्सनमा बेसिक कुरा के कस्ता हुन्छन् र कस्ता कस्ता बेसिक कुराहरू लिएर चाहिँ हामी अगाडि बढ्नुपर्छ। क्वेसन सल्भ गर्नुभन्दा अगाडि, एमसिक्यू सल्भ गर्नुभन्दा अगाडि कस्ता कस्ता कुराहरू चाहिँ हामीलाई आउनै पर्ने हुन्छ, त्यस्ता यस्ता कुराहरूसँग चाहिँ आज म डिल हुन्छु है। अब हेर, मैले अरू त त्यस्तो यसमा फिजिकल युनिट यो त्यो केही भन्नु परेन है, त्यो सबैलाई आउँछ नि यति क्लासमा पढ्ने भनेपछि। अब सिई इक्जाम दिने मान्छे सबैलाई त त्यति बेसी कुराहरू त आउनै पर्छ। अब कुरा ठ्याक्कै गर्दाखेरि चाहिँ पोइन्टमा आउँदाखेरि थोरै युनिट है, दुई किसिमका युनिट हुन्छन्, एउटा बेसिक फन्डामेन्टल युनिट र अर्को भनेको डिराइभ्ड युनिट है। यी दुईवटा कुरा चाहिँ सायद सबैले बुझेकै छ होला, त्यो पनि म थोरै भनिदिन्छु। जसलाई यो कुराहरू केही थाहा छैन उनीहरूले चाहिँ यो फन्डामेन्टल युनिटको बारेमा थोरै बुझेदेखि एकदमै राम्रो। यो भनेको चाहिँ त्यस्तो युनिट हो जुन बिना चाहिँ फिजिक्सका कुराहरू चाहिँ डिफाइन गर्न एकदमै सकिँदैन। फिजिक्सका क्वान्टिटिजहरू डिफाइन गर्दाखेरि जुन चाहिँ एकदमै बेसिक कुराहरू हामीलाई चाहिन्छ ती भनेका चाहिँ फन्डामेन्टल युनिटहरू हुन्। र फन्डामेन्टल युनिट एकदमै बेसिक कुराहरू चाहिँ जुन बिना चाहिँ हामी फिजिक्सलाई डिफाइन गर्न सक्दैनौँ, यिनीहरू सातवटा छन् फन्डामेन्टल युनिट है। त्यो भनेका मास, हामीलाई फिजिक्स पढ्दाखेरि फिजिक्सको क्वान्टिटीहरू डिफाइन गर्दाखेरि हामीलाई मास भन्ने कुरा होइन, मास भन्ने अनुसार लेन्थ भन्ने है, अनि टाइम भन्ने कुरा, यिनीहरू चाहिँ बेसिक कुराहरू हुन्। यति कुराहरू चाहिँ हामी सुरुमा डिफाइन गरेर मात्र फिजिक्सको चाहिँ अनि अरू फर्दर चिजहरू डिफाइन हुन्छन् है। मास, लेन्थ, टाइम, टेम्परेचर अनि करेन्ट अनि एमाउन्ट अफ सब्सटान्स, अर्को भनेको इन्टेन्सिटी, ल्युमिनियस इन्टेन्सिटी जुन मास जुन केजीमा नापिन्छ है, अनि पछाडि लेन्थ जुन मिटर, जुन सबैतिर मिटरमा युज हुन्छ है, टेम्परेचर टाइम सेकेन्ड temperature kelvin, current ampere, amount of substance भनेको मोल, 1 मोल, 2 मोल र ल्युमिनियस इन्टेन्सिटी चाहिँ हामी क्यान्डेलामा मेजर गर्छौँ। यिनीहरूको मैले जति पनि भने सबै यिनीहरूको एसआई युनिट हुन्। र अर्को कुरा चाहिँ के भन्दाखेरि अब डिराइभ युनिट है भनेको चाहिँ अब जुन अब मलाई है स्पिड भन्ने कुरा चाहिँ मलाई अब डिफाइन गर्नु पर्यो भनेदेखि स्पिड डिफाइन गर्नुभन्दा अगाडि मलाई स्पिडसँग चाहिँ रिलेटेड भएका कुराहरू लेन्थ र टाइम चाहिँ मलाई थाहा हुनुपर्छ क्या। लेन्थ र टाइम एन्ड टाइम चाहिँ मलाई कुनै पनि बडीको थाहा हुनुपर्छ, कति लेन्थ कभर गर्यो, कति टाइम कभर गर्यो। सो यिनीहरू चाहिँ बेसिक कुराहरू भयो। र स्पिड भनेको चाहिँ जसरी मास लेन्थ, मास भनेको केजीमा, लेन्थ मिटरमा नापेपछि स्पिड चाहिँ हामी अब मिटर पर सेकेन्डमा नाप्छौँ है। स्पिड भयो होइन, एक्सेलरेसन भयो, यस्ता कुराहरू चाहिँ यो त मैले बेसी बेसी कुराहरू मात्र गरेको। एक्सेलरेसन यस्ता चिजहरू चाहिँ यस्ताहरूलाई चाहिँ जुन चाहिँ बेसिकबाट फन्डामेन्टलहरू युज भएर चाहिँ आएका हुन्छ, यिनीहरूलाई चाहिँ हामी डिराइभ भन्छौँ है। अब डाइमेन्सनमा जाउँ। डाइमेन्सन भनेको के हो? भिडियोमा सायद आइरहेछ होला। डाइमेन्सन भनेको के हो यति बुझ। अब डाइमेन्सन भनेको के हो, डाइमेन्सनको इम्पोर्टेन्स के छ, डाइमेन्सन हामी किन पढ्छौँ है। अब हामीसँग त फिजिकल क्वान्टिटिजहरू हुन्छन्, हामीसँग त जस्तै फोर्स छन् है, फिजिकल क्वान्टिटी अथवा डिराइभ युनिटहरू फोर्स छन्, अनि अरू भनेका लु वर्क भए है, अर्को भनेको र रेसिस्टेन्स भयो, अर्को भयो भनेको हामीसँग रेसिस्टेन्स भए हो, रेसिस्टेन्स भए अनि पावर भए, यस्ता यस्ता कुराहरू चाहिँ यो त डिराइभ्ड युनिटहरू हुन्। र अब यिनीहरू चाहिँ के केले बनेका छन् त? यिनीहरूमा चाहिँ बेसिक युनिटहरू चाहिँ बेसिक क्वान्टिटीहरू र फन्डामेन्टल युनिटहरू चाहिँ कसरी चाहिँ कस्तो पावरमा चाहिँ बेसिक युनिटको चाहिँ कति पावरमा चाहिँ पावरहरू मिलेर चाहिँ बनेका छन् भन्ने कुराहरू चाहिँ हामी हामीलाई डाइमेन्सनले बुझाउँछ र डाइमेन्सनहरू चाहिँ कुन कुन बेसिक क्वान्टिटी मिलेर चाहिँ नयाँ क्वान्टिटी फर्म गराएको छ भन्ने कुरा चाहिँ हामीलाई यसले बताउँछ र यसको सिग्निफिकेन्स यही हो। अब हेर, डाइमेन्सन जस्तै एकछिन ढुक ल, यो फन्डामेन्टल युनिटको सन्दर्भमा डाइमेन्सन हेरौँ। हामीलाई बेसिक पाँचवटाको भए पुग्छ है। मासको डाइमेन्सन हामीले यसरी ब्राकेटमा एमले डिनोट गर्छौँ, लेन्थको डाइमेन्सन हामी यहाँ र यसरी बेसिक एलले डिनोट गर्छौँ, टाइमको डाइमेन्सन हामी यहाँ र यसरी टी, टेम्परेचरको केल्भिन के, पछाडि आएर करेन्टको एम्पियर ए, यसरी ब्राकेटभित्र ए, यसरी पाँचवटाको चाहिँ भए पुग्छ हामीलाई है, अरू त खासै काममा आउँदैन। यसरी हामी डाइमेन्सनहरू मास, यदि कुनै पनि युनिटमा मास इन्भल्भ छ भनेदेखि त्यसलाई हामीले डिनोट गर्दाखेरि एम, लेन्थलाई एल अनि टाइमलाई टी, यसरी हामी डिनोट गर्छौँ। अब यहाँ हेर, जस्तो कसरी डाइमेन्सन भने के हो है, यसको सिग्निफिकेन्स के हो बुझौँ यहाँ आएर। जस्तो हामीसँग यहाँ आएर फोर्स छन् अरे, फोर्स अरे, फोर्स भनेको के हो? Basic M into A, mass into acceleration, ठिक छ। अब यहाँ आएर एक्सेलरेसनमा एम भनेको त मास, एक्सेलरेसन भनेको भेलोसिटी बाई टाइम टेकन, ठिक छ। अब यहाँ है, भेलोसिटी भनेको पनि मास इन्टु डिस्टान्स बाई टाइमको स्क्वायर। अब हेर है, यसरी तिमी फोर्सलाई तिमी हेर्दाखेरि फोर्समा मासको वान पावर है, डिस्टान्सको वान पावर र टाइमको बेसिक युनिट टाइमको -2 पावर, किनकि टू माथि आउँदाखेरि त्यो डिभाइडमा छ, टाइम स्क्वायर डिभाइडमा छ, माथि आउँदाखेरि -2 हुन्छ र यो टाइमको -2 पावर चाहिँ यति मिलेर यति यति बेसिक कुराहरू मिलेर चाहिँ फोर्स बनाएछ भन्ने कुरा डाइमेन्सन चाहिँ हामीलाई सिग्निफाई गर्छ। यस्तो यस्ता कुराहरू हुन्। अब हेर, प्रायः क्वेसनहरू चाहिँ यो च्याप्टरबाट फस्छ भनेदेखि डाइमेन्सनसँग रिलेटेड फस्छ र त्यो फस्दाखेरि अब कसरी सल्भ गर्ने त्यो क्वेसनहरू होइन, ती सल्भ गर्नको लागि चाहिँ के छन् भन्दाखेरि केही केही बेसिक कुराहरू, केही केही बेसिक डाइमेन्सनहरू चाहिँ हामीलाई याद हुनुपर्छ। जस्तो मैले चाहिँ आफूलाई फोर्स, वर्क र रेसिस्टेन्स यति तिनवटाको डाइमेन्सन चाहिँ मैले कण्ठै बनाएको छु। कण्ठ त बनाउनु पर्दैन, हेर तिमीहरू कण्ठ बनाऊ, कण्ठ बनाउनु पर्दैन, आफै याद भइहाल्छ, गर्दा गर्दै याद भइहाल्छ। जस्तो यहाँ हेर है, फोर्सको डाइमेन्सन कति रहेछ भर्खर पनि निकाल्दै यहाँ MLT -2 हो। अब यो वर्क है, वर्क डाइमेन्सन कति छ भन्दाखेरि ML two T -2। अब तिमीहरू एकछिन सोच्न कसरी मैले फ्याट्टे भनेको, यो मान्छे त घुक्को भन्ने लाग्छ र, तर होइन। हेर है, वर्क भनेको फोर्स इन्टु डिस्टान्स, डिस्टान्स भनेको त एल हो, फोर्सको डाइमेन्सन इन्टु एलको इन्टु एल गरिदिने। तिमीले त फोर्सको डाइमेन्सन त याद गर अथवादेखि तिमीलाई फोर्सको डाइमेन्सन त आयो। तिमीलाई यदि फोर्सको डाइमेन्सन आउँछ भनेदेखि तिमीले सिधै यसमा एउटा एल थपिदिने, इन्टु एल गरिदिने, एलको पावर टू भयो, ठ्याक्कै फरर ML two T -2 भन्न सकिहाल्छौ। सो वर्कको पनि तिमीसँग यहाँ आएर डाइमेन्सन भयो है। अब अर्को मैले बेसिक चाहिँ क्वेसन सल्भ गर्दाखेरि, मैले पनि क्वेसन सल्भ गर्दाखेरि के देखेँ भन्दाखेरि प्रायः हामीलाई रेसिस्टेन्स चाहिँ याद भयो भनेदेखि एकदम जाति हुन्छ, एकदम सजिलो हुन्छ है। रेसिस्टेन्स हेर, रेसिस्टेन्स are, resistance हेर, भी इक्वल्स टु आइआर भन्ने रिलेसन छ। यहाँबाट आरलाई एक्लो बनाऊ, आर भनेको भी बाई I भयो, भोल्ट भनेको यो भनेको work done per unit charge होइन, अनि इन्टु I भयो। फेरि आएर डब्लु इन्टु क्यू भनेको त IT हो, IT into I भयो। अनि यो भनेको क्यू भनेको IT भइहाल्यो, यसरी पनि गर्दा भइहाल्यो, नत्र भने सर हो नि त। हेर है, W into Q into I भने क्यू भनेको IT हो भनेदेखि आई भनेको क्यू बाई टी हो, भनेपछि क्यू त यही गयो, टी त उल्टेर माथि आयो है। अब हेर, work into time by Q square भयो। अब हेर, वर्क इन्टु टाइम भनेको तिमीले यहाँ आएर ML two T -2 जुन माथि मैले गरेको छु इन्टु टाइम इन्टु टी एउटा वान पावर, टीको वान पावर सायद भिडियोमा आइन्छ हो, टीको वान पावर पछाडि बाई क्यू भनेको IT, I भनेको एम्पियर, टी भनेको टाइमको पावर 2, यसको दुइटैको स्क्वायर, ठिक छ। अब यहाँ त सल्भ गर त, ML2, यसमा केही फरक पर्दैन, ML2 नै भइहाल्यो है। अब हेर माथि र माथि सल्भ गर, T minus 2 into T1, T minus 1 बाँकी रह्यो। अब हेर T minus 1 by T2, त T2 त माथि T minus 2 हुन्छ, so T minus 1 into T minus 2 T minus 3 भयो। सो ML2 T minus 3 अनि A minus 2 भयो, किनकि यो ए स्क्वायर गर्दाखेरि माइनस 2 हुन्छ, किनकि पर ए स्क्वायर हो। अब यहाँ मैले चाहिँ कसरी याद गर्छु भन्दाखेरि यसलाई चाहिँ रेसिस्टेन्सको भनेको कति रहेछ भन्दाखेरि ML2 T minus 3 A minus 2। र यसलाई चाहिँ म कसरी याद गर्छु भन्दाखेरि एउटा मैले यसरी नै योसँग गफ गरे जसरी नै मैले यसरी बोलेका म ल 2 3 3 A 2, सुरुको दुईटा प्लस पावरमा हुन्छन्, पछिका दुईटा माइनस पावरमा हुन्छन् होइन। अब हेर मल 2 3 3, ममा केही छैन, ल 2 दुईटा पावर प्लसमा भइहाले है, 3 है 3 अनि अर्को 3 नेपालीको 3 माइनस पावरमा आउँछ लास्ट दुईटा, अनि ए माइनस 2। यसरी मल 2 3 3 भन्दाखेरि ठ्याक्कै यहाँ मल 2 3 3 भन्दाखेरि ठ्याक्कै रेसिस्टेन्सको चाहिँ यसरी म भन्छु र यसरी यो ठ्याक्कसँग यो मलाई याद छ र यसरी गर्दैन नत्र भए डिराइभ पनि गर्दा भयो, तर यसरी सजिलो हुन्छ। अब यहाँ आएर अब यति गरिसकेपछि अब हामीलाई के चाहिन्छ त क्वेसन सल्भ गर्दाखेरि? केही चाहिँदैन। अब के के कुराहरू छन् त्यो कुराहरू बुझेपछि क्वेसन एकदम मजाले फटाफट सल्भ भइहाल्छ। कस्तो भन्दाखेरि चाहिँ अब हेर है, यदि मैले यहाँनिर भने एल भनेको के हो? इन्डक्टेन्स, सी भनेको क्यापासिटेन्स, र अब यो चाहिँ एकदमै इम्पोर्टेन्ट, यो एकदम इम्पोर्टेन्ट कुराहरू है। यो चाहिँ तिम्रो यस्ता खालको क्वेसन फस्न सक्छ। सी भनेको क्यापासिटेन्स र आर भनेको भन्नै पर्दैन, यो त रेसिस्टेन्स हो। र यदि आर भनेको रेसिस्टेन्स, यदि तिनवटा कुरा चाहिँ छन् भनेदेखि यहाँबाट यति तिनवटा कुरा छन् भनेदेखि यहाँबाट अनि अझै यहाँ आएर क्यू भनेको चार्ज, ठिक छ। यति कुरा यहाँ आएर छन् भनेदेखि चाहिँ यो यहाँबाट चाहिँ मैले के कन्क्लुजन ड्र गर्न सक्छु भन्दाखेरि एल बाई are अनुसारले आरसी र रुट अन्डर एलसीको चाहिँ सेम डाइमेन्सन हुन्छन् र यिनीहरूको डाइमेन्सन चाहिँ टाइमको डाइमेन्सनसँग इक्वल हुन्छ। अब कसरी मलाई आयो भनेर भन्लौ, केही छैन यहाँ आएर है। एसीमा पढ्दा, एसीमा त हामीले पढेकै हो। एसीमा के पढेको भन्दाखेरि हामीलाई रेसिस्टेन्स, सर्किटको रेसिस्टेन्स, जस रेसिस्टर मात्र राखेको सर्किटले जे अपोजिसन अफर गर्छ त्यसलाई हामी रेसिस्टेन्स भन्छौँ। अनि क्यापासिटर राखेको मात्रै क्यापासिटर मात्र राखेको सर्किटले जस्तो अपोजिसन अफर गर्छ त्यसलाई हामी रियाक्टिभ क्यापासिटेन्स भन्छौँ। र जस्तो रेसिस्टेन्स इन्डक्टर राखेकोले गर्छ, सर्किटले गर्छ, त्यसलाई हामी इन्डक्टिभ रियाक्टेन्स भन्छौँ। र तिनीहरू तिनवटा भनेका कुरा, तिनीहरू तिनवटा भनेका एउटै कुरा हुन् भनेको एउटै त होइन तर उस्ता उस्तै हुन्। कसरी भन्दाखेरि तिनीहरू तिनटैले के इम्प्लिफाई गर्छन् भन्दाखेरि तिनीहरू तिनटैले चाहिँ एकै किसिमको अपोजिसन चाहिँ देखाएको हो भन्छन् र तिनीहरू तिनटैको चाहिँ डाइमेन्सन सेम हुन्छ। यति कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। कसरी भन्नु भन्दाखेरि बुझ्नु पर्ने होइन यो, किनकि तिनवटा क्वान्टिटीहरू उस्तै उस्तै खालको नेचर भएपछि तिनटैले सो गर्ने नेचर उस्तै भएपछि तिनटैको डाइमेन्सन उस्तै हुनुपर्छ। अब यहाँ आएर रेसिस्टर सर्किटको रेसिस्टेन्स बराबर क्यापासिटर सर्किटको इन्डक्टिभ क्यापासिटिभ रियाक्टेन्स र इन्डक्टर सर्किटको क्यापासिटिभ इन्डक्टेन्स, तिनवटाको डाइमेन्सन सेम हुनुपर्छ। अब यहाँ आएर आर त आर भइहाल्यो है। यसको केसँग हुन्छ? यसको चाहिँ रेसिस्टेन्स क्यापेसिटिभ रियाक्टेन्ससँग सेम हुन्छ, तर क्यापेसिटिभ रियाक्टेन्सको फर्मुला त 1 बाई सी ओमेगा हो र फेरि पनि इन्डक्टिभ रियाक्टेन्सको फर्मुला त एल ओमेगा हो। त्यसो भएपछि तिनटैको यसको आर इक्वल्स टु, आरको dimension equals to 1 by C ओमेगाको dimension equals to L ओमेगाको dimension हुन्छ। त्यसो भएपछि अब हामी के गर्न, यहाँबाट चाहिँ हामी के कन्क्लुजन ड्र गर्न सक्यौँ भनेदेखि, है, मैले अब क्रस मल्टिप्लाई गरेँ है, RC equivalent to 1 by omega भयो, एउटा कुरा यो भयो। अब यहाँ आएर एउटा कुरा के बुझ भन्दाखेरि यहाँ आएर मैले यहाँ लेखेँ, टाइम भनेको टी भयो, जुनलाई हामी सेकेन्डमा मेजर गर्छौँ, र टाइम र ओमेगा चाहिँ, ओमेगा भनेको के भन्दा, ओमेगा भनेको त फ्रिक्वेन्सी हो र फ्रिक्वेन्सी र टाइम इन्भर्सली प्रोपोर्सनल हुन्छन्, हो कि होइन? यदि कुनै पनि कुराको, यदि कुनै पनि ओसिलेसनको कुरा गरौँ, कुनै पनि एउटा ओसिलेसन यसरी बढी टाइम लाग्यो भनेदेखि त्यसको फ्रिक्वेन्सी कम हुन्छ, हो कि नि त? र यदि कम टाइम लाग्यो भने त्यसको फ्रिक्वेन्सी बढी हुन्छ, हो कि नि त? हेर है, भनेको यदि कुनै पनि एउटा उयोले, कुनै पनि एउटा पेन्डुलमले तिम्रो यो एउटा वान टाइम पिरियड, कुनै पनि एउटा पेन्डुलमको टाइम पिरियड चाहिँ 2 छ भनेदेखि त्यसले के इम्प्लिफाई गर्छ भन्दाखेरि त्यसले 2 सेकेन्डमा एउटा ओसिलेसन कम्प्लिट गर्छ र त्यसले प्रत्येक एक सेकेन्डमा 0.5 ओसिलेसन मात्र त्यसले कभर गर्छ। भनेको त्यसले त्यसको फ्रिक्वेन्सी चाहिँ यदि पुरै मुभ हुनुपर्ने भनेदेखि एक सेकेन्डमा मात्र आधी मुभ हुन्छ र 2 सेकेन्डमा आएर चाहिँ त्यो ठ्याक्कै त्यसको टाइम पिरियड पुरा गर्छ। यहाँबाट के बुझ्ने भन्दाखेरि फ्रिक्वेन्सी र टाइम पिरियडको चाहिँ रिलेसन इन्भर्स छ है। अरू कन्सटेन्ट के छ हाम्रो मतलब भएन, तर यिनीहरूको रिलेसन चाहिँ एकदम इन्भर्स छन्। यदि कुनै पनि बडीको टाइम पिरियड बढी छ भनेदेखि उसको फ्रिक्वेन्सी एकदम कम हुन्छ, भनेको उसले एक सेकेन्डमा एकदमै कम मुभ हुन्छ है। र कुनै पनि एउटा बडीको तिम्रो टाइम पिरियड चाहिँ एकदम कम छ भनेदेखि त्यसको फ्रिक्वेन्सी बढी हुन्छ। भनेको कुनै पनि एउटा बडीले एक सेकेन्डमा कुनै पनि बडीको चाहिँ तिम्रो भनौँ न यो तिम्रो टाइम पिरियड 0.25 छ भनेदेखि त्यसले एक सेकेन्डमा चार ताली है, त्यसले एक सेकेन्डमा तिम्रो चार ताली चाहिँ त्यसले ओसिलेट गरिसकेको हुन्छ। त्यो कुरा बुझ्नुपर्छ। अब यहाँ आएर त्यसो भएपछि के भयो त? आरसीको हेर है, R is equivalent to XC is equivalent to XL, किनकि तिनटैको काम एउटै हो, किनकि तिनटैले रियाक्ट अपोजिसनै अफर गर्ने हो सर्किटमा, चाहे आफ्नो नेचरको सर्किट होस्, तर यिनीहरूले गर्ने भनेको त अपोजिसनै हो। त्यसो हुँदाखेरि are is equivalent to यो reactance, capacitive reactance formula 1 by C omega is equals to 1 by L omega भयो। अब मैले वान बाई ओमेगालाई छुट्टै राख्न चाहेँ भनेपछि R into C is equals to 1 omega भयो। भनेको तिम्रो यदि यहाँ आएर PV equals to nRT छ भनेदेखि तिम्रो पीको भीको तिम्रो डाइमेन्सन एनआरटीसँग इक्वल छ भनेदेखि तिम्रो पीको डाइमेन्सन चाहिँ एनआरटी बाई भीसँग इक्वल हुन्छ होइन त। तिम्रो इक्वेसन, तिम्रो जुन इक्वेट गरेको छौ, त्यसको एलएचएस र आरएचएसको तिम्रो डाइमेन्सन इक्वल छ यदि तिम्रो मेन फर्मुला राइट छ भनेदेखि। त्यस्तै हाम्रो यहाँ आएर यो मेन एउटा इक्वेसन राइट छ भनेदेखि आर इन्टु सीको चाहिँ तिम्रो डाइमेन्सन के हुनुपर्छ भन्दाखेरि वान बाई ओमेगा हुनुपर्छ। त्यसै गरी तिमी अब अर्कोलाई पनि वान बाई ओमेगा बनाउनु खोज त। एउटा त आरसी वान बाई ओमेगा भयो। तिमीले आरलाई, तिमीले अब यो वान बाई सी ओमेगालाई छोप र यो आर छ यहाँ, एल ओमेगा छ। तिमी यो एल भएतिर यहाँ त वान इन्टु are छ, आरलाई यतातिर डिभाइड गरौ आरएचएसतिर, भनेपछि एल बाई are भयो र यतातिर वान बाई ओमेगा भयो। अर्को भनेको वान बाई ओमेगा भनेको त एल बाई आरसँग इक्वल हुने रहेछ। र अर्को भनेको तिमीले यहाँ तिमीले दुइटालाई या तिमीले रेसिस्टेन्समा छोपेर वान बाई सी ओमेगा र one by C omega र एल ओमेगा हेऱ्यौ भनेदेखि सी माथि जान्छ भनेदेखि एलसी ओमेगा हुन्छ। अब यो यताको आरएचएसको ओमेगा मुन्टै आउँदाखेरि त one by omega square equals to LC भयो, ठिक छ। तिनवटा यहाँबाट हामीसँग रिलेसन अब्टेन भयो। एलसी भनेको LC is equivalent to one omega square, RC is equivalent to one by omega, अनि अर्को भनेको LR is equivalent to one by omega। मैले अहिले के भनेको थिएँ? तिम्रो फ्रिक्वेन्सी र टाइम एकदमै इन्भर्सली प्रोपोर्सनल छन्। भनेपछि यदि तिम्रो वान बाई हेर है, भनेपछि T is directly inversely proportional to omega छ। भनेपछि वान बाई ओमेगा भनेपछि इन्भर्स अफ ओमेगा भनेको त टाइमसँग प्रोपोर्सनल छ। भनेपछि एल बाई आर, आरसी र रुट अन्डर एलसी, किनकि यहाँ त वान बाई ओमेगा स्क्वायर छ। हेर है, यो ओमेगा यतातिर आउँदाखेरि ओमेगा स्क्वायर भयो, यो सी माथितिर जाँदाखेरि एलसी भयो, एलसीको त वान बाई ओमेगा स्क्वायर भयो। सो यदि हामीले एलसीलाई दुवैतिर रुट हाल्ने, LC equals to one by omega square भयो, दुवैतिर रुट हाल्ने भने root under LC equals to one by root under one by omega, one by omega square भनेको त वान बाई ओमेगा हुन्छ। भनेपछि इन्भर्स अफ ओमेगा जुन चाहिँ टाइम छ, टाइम भनेको चाहिँ तिम्रो यहाँ आएर रुट अन्डर एलसी, टाइमको डाइमेन्सन चाहिँ रुट अन्डर एलसीसँग इक्वल हुने रहेछ। अब यसरी आएर है, भनेपछि एल बाई आर र आरसी र रुट अन्डर एलसीको डाइमेन्सन चाहिँ टाइमसँग सेम हुने रहेछ। अब फेरि अर्को कुरा, यो टाइम एल बाई आरको पनि डाइमेन्सन, आरसीको पनि डाइमेन्सन र रुट अन्डर एलसीको पनि डाइमेन्सन चाहिँ टाइमको डाइमेन्सन, तिनवटाको डाइमेन्सन चाहिँ टाइमको डाइमेन्सन रहेछ। अब मलाई चाहिँ तिम्रो आर बाई एल र तिमीलाई कसरी आर बाई एल र one by RC, one by root under LC, तिमीलाई कसरी पनि यो तिनवटाको डाइमेन्सन सोध्यो भनेदेखि अब हामीले यसको डाइमेन्सन चाहिँ के छ भन्दाखेरि के छ भनेर भन्नुपर्छ। यो भनेको त इन्भर्स अफ टाइम हो, यसलाई ठ्याक्कै उल्टाइदिएको छ भनेपछि यो भनेको चाहिँ तिम्रो dimension of H, dimension of frequency हो। भनेदेखि इन्भर्स अफ टाइम भनेको फ्रिक्वेन्सी हो। यति कुरा हेर, यति कुरा तिमीले यति याद भएपछि तिमीले यति यहाँ आएर तिमीले क्रस भेरिफाई पनि गर्न सक्छौ। मैले यहीँनिर आरको लेखिदिएको छु यहाँ आएर तिमीले आर इन्टु क्यापेसिटेन्सको तिमीले सी क्यापेसिटेन्सको तिमीले यहाँ आएर उयो निकालेर डाइमेन्सन फर्मुला निकालेर तिमीले क्रस चेक पनि तिमीले गर्न सक्छौ, तर त्यो जो गर्नु जरुरत छैन होइन। ल तिमीलाई चाहिँ अब यहाँ आएर के को भन्दाखेरि तिमीलाई अब यहाँ आएर कसैले तिमीलाई यहाँ आएर अब सीको डाइमेन्सन फर्मुला सोध है। अब तिमीले के भन्ने त, क्यापेसिटेन्सको डाइमेन्सन फर्मुला के हुन्छ तिमीले सोध अरे, तिमीलाई रिलेसन के थाहा छ, R is equivalent to XC छ र यो भनेको equivalent to one by C omega छ। तिमीलाई आरको तिमीलाई थाहा छ भनेपछि C equals to one by R omega भयो होइन त। क्रस मल्टिप्लाई गर्दाखेरि सी is equivalent to आरको मैले के भनेको थिएँ, मल two tin tin A minus two यति भयो। वान बाई ओमेगा भनेको त यो भनेको त टाइम भइसक्यो, सो माथि टाइम टी आइसक्यो। अब हेर चाहिँ तिम्रो यहाँ आएर क्यापासिटेन्सको सीको तिम्रो यहाँ डाइमेन्सन भनेको ML two T minus four A minus two हुन्छ र तिम्रो यो धेरै तारी तिम्रो आइओएममा सोधिसकेको छ कति हुन्छ सीको भनेर। तिम्रो यसै गरी कति हुन्छ इन्डक्टेन्सको, तिम्रो यहाँ आएर इन्डक्टेन्स कति हुन्छ डाइमेन्सन फर्मुला भनेर यसरी पनि तिमीलाई यहाँ आएर सोध्छ, सोधि पनि सकेको छ। त्यो मैले भन्ने कुरै होइन, किनकि प्रायः कन्सटेन्टहरू यस्तोहरूको तिमीलाई सोधिरहेको हुन्छ आइओएममा। यो भयो। अर्को कुरा अझै मैले तिमीलाई यहाँनिर क्यु स्क्वायर बाई सी हेर है, तिम्रो क्यापासिटेन्समा यहाँ देखिरहेको छ, क्यापासिटेन्समा तिम्रो यहाँ आएर भिडियो त अन छ नि, हेर है, तिम्रो क्यापासिटेन्समा कति हुन्छ, क्यापासिटेन्स तिम्रो इनर्जीको फर्मुला भन्दाखेरि क्यापासिटेन्समा कति इनर्जी स्टोर हुन्छ यदि तिमीलाई यहाँ आएर कुनै पनि एउटा क्यापासिटर क्यापासिटेन्स र भोल्टेज एप्लाइड भोल्टेज दिएको छ भने त्यसमा स्टोर हुने इनर्जी भनेको त हाफ सिभी स्क्वायर हो है। अब यहाँ आएर कन्सटेन्टको त डाइमेन्सनल फर्मुला हुँदैन, सो इनर्जीको डाइमेन्सनल फर्मुला केसँग इक्वल रहेछ भन्दाखेरि सिभी स्क्वायरसँग इक्वल रहेछ है। अब यहाँ आएर क्यापासिटेन्समा क्यु इक्वल्स टु सिभी हो, त्यो भएपछि तिमीले यहाँ आएर सिभी, अब हेर है, यहाँ तिमीले यहाँ आएर E equals to CV square equals to CV into V equals to QV, ठिक छ। अझ तिमीले यहाँ भी भनेको यहाँ आएर क्यु बाई सी हो भनेपछि क्यु स्क्वायर बाई सी यसरी डेराइभ भयो यहाँबाट। भनेपछि तिमीलाई यहाँ आएर क्यु स्क्वायर बाई सी सोध्यो कसैले, अथवादेखि तिमीलाई यहाँ आएर सिभी स्क्वायर सोध्यो, अथवादेखि तिमीलाई यहाँ आएर क्युबी सोध्यो भनेदेखि यो तिनटैको चाहिँ तिम्रो तिनटैको चाहिँ डाइमेन्सन के को हुन्छ भन्दाखेरि तिनटैको चाहिँ डाइमेन्सन तिम्रो यहाँ आएर इनर्जीको हुन्छ। किन भन्दाखेरि त यी सबै इनर्जीका फर्मुला हुन् र सिभी स्क्वायर छ, क्यु स्क्वायर बाई सी छ, क्युबी छ भनेदेखि तिनटैको चाहिँ डाइमेन्सन तिमीले निकालेर राख्नु पर्दैन, सिधै तिमीले चट्टसँग तिमीले यसको डाइमेन्सन इनर्जीको हो भनेर टिक्रा हुँदा हुन्छ। अब तिमीलाई कस्तो क्वेसन सोध्छ भन्दाखेरि यहाँ हेर है, है, एउटा क्वेसन हेरेँ यहाँ। If C is the capacitance and R is inductance, then dimension of LC is भनेर टक्कसँग चारवटा अप्सन हुन्छ। A T minus 1, B T square, C T minus 2, D जेसुकै D none of the है। जसलाई मैले अहिले सिकाएको, मैले भनेको कुरा त्यो मेन कुरा चाहिँ याद छ, उनीहरू त गरिहाल्छन्। तर नपढेका मान्छेहरूले चाहिँ, नपढेका नभनौँ तर अलिक जस्तो कुरा थाहा नभएको मान्छेहरू चाहिँ सिधै एलको निकाल्छ अनि सीको निकाल्छ, झन्झट गर्छ, मल्टिप्लाई गर्छ अनि अप्सन निकाल्छ। टाइम हामीसँग धेरै हुँदैन। के गर्ने भन्दाखेरि अघि हामीले एउटा मेन कुरा पढेकै छौँ, किनकि इन्डक्टिभ सर्क्युट, रेसिस्टिभ सर्क्युट अथवादेखि एल सर्क्युट अथवा आर सर्क्युट अथवा सी सर्क्युट, क्यापेसिटिभ सर्क्युट, जुनसुकै सर्क्युटमा पनि अपोजिसन भन्ने अपोजिसन गर्नुको मिनिङ सेम हो र तिनीहरू भनेको क्वान्टिटी रेसिस्टेन्स र क्यापेसिटिभ रियाक्टेन्स र क्यापेसिटिभ रिलक्टेन्सको डाइमेन्सन सेम हुन्छ। यसरी हेर्दाखेरि यहाँ R is equivalent to 1 by C omega is equals to 1 L omega है। अनि अब यहाँ आएर तिम्रो त एल चाहिँ सोधेको छ कम्बिनेसन र तिम्रो एल र सी कम्बिनेसन तिम्रो यहाँ आएर सेकेन्ड र तिम्रो थर्ड पेयर युज गरेर आउँछ। सो फर्स्ट पेयरलाई तिमी निगलेक्ट गरिदेऊ, 1 by C omega equals to L omega, LC equals to 1 र ओमेगा स्क्वायर। मैले तिमीलाई अहिले पनि भनेको थिएँ ओमेगा र टाइम इन्भर्सली प्रोपोर्सनल छन् भनेपछि यो भनेको त टी स्क्वायर भयो। त्यसो हुँदाखेरि कति रहेछ तिम्रो एलसीको डाइमेन्सन टी स्क्वायर बी यतिखेर आउने आउने यस्तो हुन्छ। क्वेसन सोध्छ यस्तो। अरे तिम्रो मेन यही नै हो है, तिम्रो डाइमेन्सनमा बुझ्नुपर्ने कुराहरू यति नै हो। अब अरू यस्तो यस्तो कुराहरू हुन्। अब अरू कस्तो कस्तो हुन्छ भन्दाखेरि तिमीले यहाँ अब यहाँ चाहिँ तिम्रो यहाँ भनौँ न सर्ट नोटहरू चाहिँ तिमीले के बनाउनुपर्छ भन्दाखेरि तिमीलाई अरू सोद्धाखेरि क्वेसन चाहिँ कुनको डाइमेन्सन कुनसँग सेम हुन्छ, जस्तो एङ्गुलर मोमेन्टम र प्ल्याङ्क कन्सट्यान्टको डाइमेन्सन सेम हुन्छ। तिमीलाई के सोध्छ भन्दाखेरि Planck constant have the same dimension as of भनेर चारवटा अप्सन दिन्छ, एङ्गुलर मोमेन्टम अन्त लिनियर मोमेन्टम अनि चाहिँ टाइम यस्तै यस्तै अनि डी र नन भनेर यसरी अप्सन दिन्छ। र तिमीले त्यतिखेरै गरेर निकाल्नु भन्दाखेरि तिमीलाई बेटर चाहिँ यस्ता कुराहरू चाहिँ आफैले खोजेर ट्याक्कसँग राख्दाखेरि सजिलो हुन्छ र तिमीले ट्याक्कसँग दिमागमा पनि सेभ हुन्छ। मैले चाहिँ मेरो खोज्ने बेलामा चाहिँ के के मैले राखेको थिएँ भन्दाखेरि हेर है, एङ्गुलर मोमेन्टम र प्ल्याङ्क कन्सट्यान्टको चाहिँ डाइमेन्सन सेम हुन्छ र यिनीहरूको डाइमेन्सन के हुन्छ भन्दाखेरि यिनीहरूको यसरी याद गरेर जुल सेकेन्ड हुन्छ है। र यसलाई मैले कसरी याद गरेको थिएँ भन्दाखेरि चाहिँ आफ्नो कसैलाई हेर्दै चट्टसँग याद हुन्छ, कसै कसैलाई हेर्छन् ओर्छन् फेरि बिर्सिन्छन्, त्यसको त्यस्तो छन् भनेदेखि चाहिँ निमोनिक्सहरू बनाएर याद गर्दाखेरि अलिक लङ लास्टिङ हुन्छ। र मैले मेरो समयमा चाहिँ कसरी पढेको थिएँ, मैले मेरो समयमा मैले पढ्दाखेरि पनि खोजेको थिएँ। खोजेर चाहिँ मैले कुनै कुनै पेयरहरू जसका चाहिँ यो भनौँ न यो डाइमेन्सन सेम हुन्छ उनीहरू पेयरहरू चाहिँ मैले लिस्ट आउट गरेर राखेका थिएँ। मैले मेरो पालिमा गरे अनुसार चाहिँ कस्तो थियो भन्दाखेरि हेर है, कसैलाई कसैलाई अब यो पनि बिर्सिन्छ भने पनि त्यसको पनि मसँग ट्रिक छ। के छ भन्दाखेरि हेर है, प्ल्याङ्क कन्सट्यान्ट यसलाई मैले सिधै भाषामा भन्दाखेरि पिके लेखेँ है, अनि एङ्गुलर मोमेन्टममा मैले यहाँ आएर एएम लेखेँ, ठिक छ। अब यहाँ आएर है, काट्दिउँ यहाँ यसो काम छैन, पिकेएम हेर है, मैले यसो कसरी बनाएँ भन्दाखेरि चाहिँ पिके फिल्म त सबैले हेरेको, पिके फिल्मको लिड के अरे मेन कास्ट भनेको आमिर खान हुन्छ। र मैले एउटा के कल्पना गरेँ भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ पिके फिल्ममा आमिर खानले जुस खाइरहेको हुन्छ क्या एक ठाउँमा, बुझ्यौ। मैले चाहिँ कसरी के इमेजिन गरेँ भन्दाखेरि पिकेमा आमिर खानले जुस खाएको थियो, मा जुस खाएको थियो है। अब यहाँ आएर पिके भनेको प्ल्याङ्क कन्सट्यान्ट, ठिक छ, प्ल्याङ्क कन्सट्यान्टै आइहाल्यो है, पिआरएनके प्ल्याङ्क कन्सट्यान्ट र एच लेखेँ मैले। र एङ्गुलर मोमेन्टमको डाइमेन्सन सेम हुन्छ र यिनीहरूको डाइमेन्सन के हुन्छ भन्दाखेरि जुल सेकेन्ड हुन्छ।
जुल भनेको मैले अहिले त सिकाइसकेको छु। जुल भनेको जुलको डाइमेन्सन के हुन्छ? फोर्स इन्टु लेन्थ भनेपछि फोर्समा एउटा लेन्थ बढी ML two T minus two into यहाँ सेकेन्ड भनेको इन्टु टाइम छ भनेपछि ML two T minus one। तिमीलाई कसैले यहाँ पनि आएर डाइमेन्सन अफ एङ्गुलर मोमेन्टम सोधोस् अथवादेखि कसैले पनि तिमीले यहाँ आएर प्ल्याङ्क कन्सटेन्टको डाइमेन्सन सोध्यो भनेदेखि यसको डाइमेन्सन के हुन्छ भन्दाखेरि ML two T minus one हुन्छ। र तिम्रो पेयर सोध्यो भनेदेखि एङ्गुलर मोमेन्टमको डाइमेन्सन चाहिँ प्ल्याङ्क कन्सटेन्टसँग इक्वल हुन्छ। तिमीले यसरी याद गर्नु पऱ्यो। हेर, तिमीसँग यहाँ निमोनिक्स पनि भयो, सर हेर, यो याद गर। तिमीसँग त अब निमोनिक्स बनाएर याद गर्ने टाइम पनि छैन, सो बेटर मैसँग भएको निमोनिक्सले काम गर है। यो भयो। अब अर्को पेयर चाहिँ के छ भन्दाखेरि चाहिँ है, थर्मल क्यापासिटी अनि बोल्जम्यान कन्सट्यान्ट र इन्ट्रोपी तिनटैको डाइमेन्सन सेम हुन्छन् है, have same dimension. अब यहाँ आएर हो कि होइन, यहाँ आएर हो कि भन्दाखेरि तिमी यति कुरा याद राख है। यसरी तिमी अब यसलाई कुनै निमोनिक्स बनाएर तिमी यसलाई याद गर। म तिमीलाई यसको पनि निमोनिक्स म बनाइदिन्छु, मैले त्यतिखेर के बनाएको थिएँ भनेर। अब हेर है, मेरो घरमा एउटा बोतल थर्मस छ है, थर्मस बोतल छ। त्यो थर्मस बोतल चाहिँ अलिक कप सेपको छ क्या, कप भनेको ट्रफी है, त हामीले पाउँथ्यौँ नि ट्रफी, यस्तो यहाँ पक्र्ने छ है, यस्तो पक्र्ने छ र यो तिम्रो ट्रफी जस्तो देखिन्छ, बुझ्यौ? थर्मस बोतल चाहिँ ट्रफी जस्तो देखिन्छ है मेरो घरको चाहिँ। I don't know तिम्रो घरमा कस्तो छ त मलाई थाहा भएन, तर मेरोमा चाहिँ यस्तो खालको पक्र्ने दुईतिर यसरी पक्र्ने छन्। अब यहाँ आएर थर्मस ल बोतल र यो ट्रफी जस्तै छ, दुईवटा कुरा भयो। यहाँ आएर थर्मस बोतल अनि ट्रफी जस्तै छ। यहाँबाट अब हामी के रिसर्च गर्न सक्छौँ भन्दाखेरि चाहिँ थर्मस भनेपछि थर्मल क्यापासिटी यहाँबाट आइहाल्यो, अनि चाहिँ बोतल बोल्जम्यान कन्सट्यान्ट यहाँबाट आइहाल्यो, अनि ट्रफी इन्ट्रोपी भनेपछि मेरो घरमा भएको थर्मस बोतल ट्रफी जस्तै छ। यहाँबाट चाहिँ के आयो भन्दाखेरि यहाँबाट यो त एउटा निमोनिक्स मात्र हो, यहाँबाट चाहिँ के हामीले याद हुन्छ भन्दाखेरि थर्मल क्यापासिटी, बोल्जम्यान कन्सट्यान्ट र इन्ट्रोपी तिनटैको डाइमेन्सन सेम हुन्छ। र यिनीहरूको डाइमेन्सन के हुन्छ भन्दाखेरि यिनीहरूको डाइमेन्सन के हुन्छ भन्दाखेरि यहाँ हिट इन्ट्रोपी भनेपछि तिम्रो यहाँ इन्ट्रोपी भनेपछि तिम्रो यहाँ क्यु बाई टी हो, हेर है, हिट बाई टेम्परेचर हो होइन। यसैबाट याद गर न, इन्ट्रोपी, थर्मल क्यापासिटी र बोल्जम्यान कन्सट्यान्ट के यिनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि क्यु बाई टी भनेको ML two T minus two, यो त तिम्रो हिटको भइहाल्यो, इनर्जीको भइहाल्यो, बाई टाइम भनेपछि K minus one, ML two T minus two K minus one चाहिँ तिनीहरूको भ्यालु हुन्छ। यो तिम्रो सेकेन्ड पेयर भयो है। फर्स्ट पेयर एङ्गुलर मोमेन्टम र प्ल्याङ्क कन्सट्यान्ट, सेकेन्ड पेयर भनेको थर्मल क्यापासिटी, बोल्जम्यान कन्सट्यान्ट र इन्ट्रोपी हो। अब हेर अरू के के छ भन्दा पेयर भन्दाखेरि चाहिँ यहाँ है त एउटा वर्क भयो, वर्क, इनर्जी, अझ पोटेन्सियल इनर्जी, अझ काइनेटिक इनर्जी है, अनि कपल, जुन फोर्समा हामी कपल गर्छौँ, कपल भनेको जुन यहाँनिर त्यो फोर्स हुन् जो opposite, equal and opposite force है, जुन चाहिँ पेयरमा हुन्छन् र जुन चाहिँ सेम लाइन अफ एक्सनमा एक्ट गर्दैनन्, डिफ्रेन्ट लाइन अफ एक्सनमा एक्ट गर्छन् त्यो कपल, अनि मोमेन्ट अफ फोर्स है, फोर्स देखिरहेको छ होला, अक्सर त्यस्तै हो। अनि अब टर्क, अनि इनर्जीका अरू पनि form, internal energy, vibration energy, translation energy, सबै इनर्जीका फर्म भए होइन। तर अब इलेक्ट्रोन भोल्ट होइन, यस्तो यस्तो भए। अनि पछाडि अर्को छ हाम्रो यहाँ र किलोवाट our है, किलोवाट our. यी सबैका चाहिँ हेर work, energy, potential energy, kinetic energy, अरू सबै form of energy, couple, moment of force, torque, electron volt, kilowatt hour, यी सबैका चाहिँ कुन फर्ममा चाहिँ जाने भयो भन्दाखेरि सबैको डाइमेन्सन चाहिँ इनर्जीको डाइमेन्सनसँग सेम छ। त्यो भने चाहिँ ML two T minus two। कसैले तिमीलाई कपलको डाइमेन्सन सोध्यो भनेदेखि ML two T minus two भनिदिने, मोमेन्ट अफ फोर्स सोध्यो भनेदेखि ML two T minus two भनिदिने। यतिको त तिमीलाई आइहाल्छ। टर्कको पनि ML two T minus two, electron volt एक किसिमको एक भोल्ट इलेक्ट्रोन भनौँ न, एउटा इलेक्ट्रोन कति भोल्टमा कति इनर्जी क्यारी गर्छ त्यो इलेक्ट्रोन भोल्ट त्यो भइहाल्यो है, किलोवाट our यो सबैको त्यही भइहाल्यो है।
अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि यो भनेको नेक्स्ट पेयर भयो। अब अर्को नेक्स्ट पेयर हेरौँ है। यो तिम्रो हेर, यो पेयर पढेर फाइदा के भनेर भन्ने होइन, यो पेयर ट्याक्कै क्वेसन देखाइदिन्छ क्या, Couple has the same dimension of moment of force। यस्तो क्वेसनहरू तिमीले पनि धेरै इन्काउन्टर गरिसकेको छौ होला, तिमीले मक टेस्टहरू दिइरहेको छौ जस्तो लाग्छ मलाई, अनि तिमीले धेरै इन्काउन्टर गरिरहेको छौ होला यस्तो केसहरू। अब यहाँ है, एङ्गुलर मोमेन्टम र प्लाङ्क कन्सट्यान्ट एकदमै बढी सोध्ने क्वेसन यो हो है। Angular momentum has the same dimension as भनेर एबिसिडीमा कुनै एउटा अप्सनमा प्लाङ्क कन्सट्यान्ट हालिदिन्छ, अरूमा जे पाए त्यही हालिदिन्छ, अनि चुत्या त बनाउनु पऱ्यो हामीलाई है, इक्जाम दिने अनुसार चुत्या त बनाउनु पऱ्यो, त्यसरी चाहिँ गरिदिन्छ होइन। यो पनि भयो, यति पेयर भयो। अब अर्को पेयर चाहिँ के हुन्छ भन्दाखेरि है, यो तिम्रो त्यो हुन्छ नि त के अरे स्ट्रेस भयो होइन, अनि पछाडि प्रेसर भयो। यो चाहिँ यो मेकानिकल प्रपर्टिजबाट स्ट्रेस, प्रेसर र कोएफिसिएन्ट अफ इलास्टिसिटी भनेको यो बल्क मोडुलस होइन, Young's modulus, coefficient of elasticity तिनटैको चाहिँ सेम डाइमेन्सन हुन्छ है। किन भन्दाखेरि कोएफिसिएन्ट अफ इलास्टिसिटी यो भनेको त स्ट्रेस बाई स्ट्रेन हो, स्ट्रेनको त डाइमेन्सन छैन भनेपछि यो यसको डाइमेन्सन स्ट्रेससँग बराबर भयो। स्ट्रेस भनेको फेरि फोर्स बाई एरिया है, साधारण भाषामा भन्दाखेरि साधारण भाषामा फोर्स बाई एरिया भनेको प्रेसर भन्ने हो। त यो प्रेसर भनेर स्ट्रेस भन्नु फाल्टा फाल्टै कुरा हुन्, फाल्टा फाल्टै टर्म हुन्। तर यसो हेर्दाखेरि चाहिँ प्रेसरको, स्ट्रेसको र यङ्स मोडुलस अथवा कोएफिसिएन्ट अफ इलास्टिसिटीको डाइमेन्सन एउटै हुन्छ। यो पनि तिमी कुराहरू याद गर, stress has the same dimension of pressure, त्यो कुराहरू भइहाल्यो होइन। अरू कुराहरू चाहिँ के के भन्दाखेरि चाहिँ अरू के के छ भन्दाखेरि अब यहाँ है, स्ट्रेनको डाइमेन्सन भएन, त्यसो स्ट्रेनको भएन। अर्को भनेको तिम्रो यहाँ रिलेटिभ डेन्सिटीको भएन है, अनि पछाडि डेन्सिटी, अनि तिम्रो अर्को यहाँ आएर सोलिड एङ्गल, प्लेन एङ्गल, यिनीहरूको त युनिट मात्र छ सोलिड एङ्गल होइन, अरू मैले त लेखिनँ। अनि पछाडि अरू ट्रिगोनोमेट्रिक रेसियो अनि अर्को भनेको तिम्रो यहाँ कन्सटेन्टको भ्यालु है, यिनीहरूका चाहिँ तिम्रो यहाँ डाइमेन्सन छैन है, त्यो यिनीहरूसँग चाहिँ यिनीहरू चाहिँ तिम्रो एउटा सेम यहाँ है। कसरी भन्दाखेरि स्ट्रेन भनेको त चेन्ज इन के अरे के भन्छ यो कति चेन्ज भयो तिम्रो, कति चाहिँ तिम्रो चेन्ज भयो ओरिजिनल बडीमा है, कति रेसियोले चेन्ज भयो, कति रिलेटिभ, कति तिम्रो स्ट्रेन भनेको त रिलेटिभ चेन्ज हो, रिलेटिभ चेन्ज कति तिम्रो यहाँ रिलेटिभ चेन्ज भयो लेन्थमा भनेपछि त 5 मिटर 1 मिटर भयो 5 मिटरमा भनेपछि तिम्रो यहाँ त लेन्थ लेन्थमा भयो, length into length, length by length deal भयो रिलेटिभ चेन्जमा, ए लेन्थ लेन्थ पनि काटियो, त्यसको डाइमेन्सन भएन होइन। रिलेटिभ डेन्सिटी भनेको के हो भनेको तिमीले आएर कुनै पनि बडीको डेन्सिटी होइन, वाटरको भन्दा कति टाइम्स हाई छ, कति टाइम्स हाई छ, कति टाइम्स लो छ होइन, कति टाइम्स छ वाटरको भन्दाखेरि त्यही नै हो रिलेटिभ डेन्सिटी भनेको चाहिँ वाटरको रेस्पेक्टमा कुनै पनि सब्सटान्सको डेन्सिटी कति छ भनेर हेरेको त्यो पनि एउटा रेसियो हो। Density of substance by density of water हो, त्यो पनि एउटा सिम्पल सेम सब्सटान्सको सेम सेम टाइप अफ सब्सटान्सको रेसियो हो होइन। सोलिड एङ्गल पनि त्यही नै भयो। तिम्रो रेसियो त ट्रिगोनोमेट्रिक रेसियो साइन कस भनेर त तिम्रो झन् साइड बाई साइडको रेसियो, यो लेन्थ लेन्थ काटेर केही नै बाँकी रहँदैन र यिनीहरू सबैको चाहिँ डाइमेन्सन हुँदैन है, यिनीहरू चाहिँ डाइमेन्सनलेस क्वान्टिटीहरू हुन्। यति कुराहरू बुझ्नुपर्छ, डाइमेन्सनलेस क्वान्टिटीहरू यिनीहरू हुन् भनेर बुझ्नुपर्छ है। यति कुरा बुझ्छ भनेदेखि लगभग लगभग यो सकिन्छ। त्यो अनि अझ एउटा पेयर छ, के छ भन्दाखेरि चाहिँ लिनियर मोमेन्टम र इम्पल्स है। लिनियर मोमेन्टम र इम्पल्सको पनि के छ भन्दाखेरि सेम के भन्छ डाइमेन्सन छन् है। P equals to MV मोमेन्टमको फर्मुला भइहाल्यो। अनि अर्को इम्पल्स भनेको एकदमै सानो टाइम अफ इम्प्याक्टमा लागेको फोर्स है। इम्पल्स भनेको G equals to F into T, यिनीहरूको चाहिँ तिम्रो यहाँ आएर डाइमेन्सन सेम हुन्छन् है। यति नै कुराहरू हुन्। यति नै कुराहरू चाहिँ बुझेपछि एकदमै राम्ररी क्वेसनहरू सल्भ गर्न सकिन्छ। र अर्को फर्दर भिडियोमा चाहिँ म के गर्छु भन्दाखेरि सायद नेमको मोडुलबाट नेमको जुन यो बुकमा दिएको थ्योरी छ, जुन युनिट डाइमेन्सनको थ्योरी छ, त्यो थ्योरी म लाइन बाई लाइन एकताल सर बुझाइदिन्छु नेक्स्ट भिडियोमा। र अझै अर्को नेक्स्ट भिडियोमा म नेमको यो जुन एक्सर्साइज छ त्यो सल्भ गरेको एउटा भिडियो हाल्छु। अनि पछाडि इररमा केही समस्या छ भनेदेखि कमेन्ट गर्नुहोला। इररमा समस्या भेट्यो भनेदेखि म इररको पनि भिडियो बनाइदिन्छु। अहिलेको लागि यति नै हो। Thank you.